नमस्ते, तपाई हेर्दै हुनुहुन्छ Nepali fashion designer J. Cutting and stitching related video हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। आज हामी कोट स्टिचिङ पार्ट 7 मा छौँ। आज हामी कोटको कलर बनाउने हो। कोटको कलर बनाउँछौँ। सबभन्दा सुरुमा हामी 1 इन्च नाप्ने, अब सिधा धर्का तान्ने पहिला। त्यसपछि हामी यो कोटलाई राखेर हाम्रो जहाँ पछाडिको भागको बीचको जोर छ त्यो जोर ठ्याक्कै यसको किनारमा मिलाएर यस्तै राम्रोसँग मिलाएर यसरी बिछाउने। यसरी राम्रोसँग मिलाएर बिछाएर त्यसपछि हामी यसरी कलमले चिन्ह लगाइहाल्छौँ। पहिला यस्तो कलरको आकार बनाउने हो हामी यसरी। त्यसपछि यही हिसाबले हाम्रो कलर कटिङ हुन्छ। अब यता माथितिर हामी 1.5 इन्ची नाप्छौँ। यो चिन्हदेखि 1 इन्ची चिन्ह लगाएको छौँ, त्यहाँबाट हामी 1.5 इन्ची माथि नाप्छौँ। हाम्रो यो स्केलले पनि हुँदैन, हामीले हातले नै मिलाउनु पर्छ यसरी। हाम्रो यो कलरको टुप्पो 1.25 इन्ची छ, 1 इन्च 2 सुट। हाम्रो कोटको निपेल पनि 1.25 इन्ची नै छ, त्यही हिसाबले हाम्रो कलरको छेउमा पनि 1.25 इन्ची नै राख्ने हो। अब हामी कोटको गला नापिहालौँ, हाम्रो कति छ पुरै नापेर अब हाम्रो कति आउँछ त्यो अनुसारको। अब यो हामीले यो कोट पेस्टिङ लिएका छौँ, यो कोट पेस्टिङ हो। अब यसैमा हामीले त्यो पेपरमा हामीले जुन कलरको आकार बनाएका छौँ यो वाला, यो चाहिँ पेस्टिङको माथि राखेर अब हामी यसलाई नै छापेर हामी कलरको लागि कटिङ गर्छौँ। हाम्रो यो 1.25 इन्च छ।
अघि नै भनिसकेँ मैले, 1.25 इन्च राख्नुपर्छ। हाम्रो दुईवटा काट्नुपर्छ, दुई पल्ला बनाउँछौँ हामी। यो कैँची अलि लाग्दैन, मैले अर्को कैँची लिएँ। अब यसरी यो चिन्ह चिन्हमा हामी काटिहाल्छौँ। एउटा भागले हामी अलि ठुलो काट्छौँ, त्यो पछाडिपट्टि हुनेवाला। हल्का 2 सुट जति चाक्लो काट्नुपर्छ त्यो वाला। अब यसलाई चाहिँ हामी 2 सुट अलि चाक्लो राख्छौँ। हाम्रो कलर कटिङ भयो। अब हामी आइरनले यसलाई राम्रोसँग अट्याच गरिदिने, त्यसपछि हाम्रो कोटमा स्टिच गर्ने। पहिला नापेर हामी चेक गर्छौँ। हाम्रो कोटको कलर, कोटको गला नाप्यौँ, त्यो बराबरको हाम्रो यो कलर आइरहेछ कि नै नापेर हामी दुइटै चेक गर्छौँ। हाम्रो ठिक छ। अब यसमा हामी दुइटैलाई चप्काउँछौँ यसमा।
हाम्रो यो अट्याच भइसक्यो। अब हामीलाई यसलाई कटिङ गर्छौँ आधा इन्ची छोडेर माथितिर र साइडमा पनि आधा इन्ची छोडिदिने र यसलाई पनि हाम्रो आधा इन्ची छोडेर नै कटिङ गर्ने हो। यो सानो भाग हो, सानो वाला हो, दुई सुट बढी राखेका थियौँ, त्यो वाला चाहिँ यो हो। यो चाहिँ हल्का बढी छोड्नुपर्छ तल। हामीले यसलाई प्रेसले फोल्ड गर्ने हो तलबाट अनि माथिबाट दुईटै कलरलाई जोड्ने हो, दुईटै भागलाई, तल र माथिको भागलाई। साथीहरू यसरी भिडियो हेरेर पनि थाहा पाइहाल्नुहुन्छ, तर मैले यसको बारेमा भनिरहेको छु कसरी गराउनु पर्छ भनेर। धेरैजसो साथीले त भिडियो हेरेर नै थाहा पाइहाल्नुहुन्छ, र अब यसको हामी यसरी फोल्ड गरिदिने। यो दुईटै भागलाई बराबर मिलाएर पहिला जोडिदिने हामी माथितिर।
अब यसले टुप्पोले कट लगाइदिने ताकि हाम्रो कलर राम्रोसँग बसोस् भनेर हामीले कट लगाउनु पर्छ। अब यसको माथिबाट हामी पछाडिपट्टिको भागमा टुप्पो टुप्पोमा सिलाइ हान्छौँ, पहिला सिलाइ लगाउँछौँ। यसरी त्यो ठुलोवाला भागतिर टुप्पोमा सिलाइ हान्ने पहिला। अब पहिले हाम्रो यो ठुलोवाला भागमा हामीले फोल्डिङ गरेका थियौँ, त्यो फोल्डिङ गरेकोलाई हामीले एक चापले सिलाइ हाल्यौँ पहिला। अब यता साइडको छेउमा बराबरसँग मिलाएर यसलाई हामी सिल्छौँ। यस्तै गरी अर्को साइडमा पनि सिलाउने हो, दुइटै साइडमा। साथीहरू, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि म कटिङ एन्ड स्टिचिङ रिलेटेड भिडियोहरू ल्याइरहेको छु, त्यही भएर सब्सक्राइब गर्नुहोला र भिडियो मन परे लाइक गर्नुहोला। अब हामीले यसलाई पल्टाउने हो। यो टुप्पो राम्रोसँग निस्कोस् भनेर हामीले राम्रोसँग पल्टाउनु पर्छ। अर्को साइडमा पनि हामी यसको टुप्पो राम्रोसँग निस्किने गरी पल्टाउने। यसको टुप्पोमा धागा हालेर पनि निकाल्न सक्नुहुन्छ, मैले धागा हालेन। अब हामी फेरि आइरन गर्छौँ माथिबाट। साथीहरू, यो कपडा अनुसार तल्किने कपडा छ भने त्यसमा सुतीको कपडा माथिबाट राखेर लगाउनु होला, किनकि तल्किने कपडामा चाहिँ जलेको जस्तो देखिन्छ, यसरी सिधै हामीले माथिबाट आइरन गर्दाखेरि त्यसरी कपडा अनुसारको हामीले आइरन लगाउने हो। यो मेरो त्यस्तो छैन खासै, त्यही भएर मैले यतिकै लगाइदिएको। अब कहिलेकाहीँ धेरै बेरसम्म लगाउनु पर्छ, त्यसमा चाहिँ सुतीको कपडा राखेरै गराउनु पर्छ। अब यसमा राम्रोसँग बस्ने गरी जोरले दबाएर अलि राम्रोसँग बस्ने गरी लगाउने बेला हामीले सुतीको कपडा राखेर लगाउँछौँ, किनकि टल्किने भएपछि त्यो राम्रो देखिन्न, जलेको जस्तो देखिन्छ। अब हामी यसलाई बराबर गरेर बिचमा कट लगाउँछौँ। कट लगाइसकेपछि हाम्रो कोटमा जोइन गर्ने हो। यो कलरको बिचको कट लगाएको कोटको पछाडिको बिचको जोरबाट मिलाएर हामी पहिला त्यहाँ सिल्छौँ, किनकि त्यहाँ सिलिसकेपछि हाम्रो राम्रोसँग मिलाउन सहज हुन्छ। पहिला हामी यहाँ अट्याच गर्छौँ। अब हामी यताको छेउको सिल्ने हो, ताकि हाम्रो उताबाट सिल्दै आउँदाखेरि यता अगाडि नबढोस् भनेर हामी यता पहिले नै सिल्ने हो। अलिकता सिल्नुपर्छ पहिले नै। अब हामी यो साइडतिरबाट सिलाउने सुरु गर्छौँ। यसरी बराबर मिलाएर सिलाउनु होला अगाडि, ताकि हाम्रो राम्रोसँग देखियोस्।
यसरी नाप्दै सिलाउँदै आउनु होला, किनकि हाम्रो कतै नखुम्चियोस्, कतै क्रिज नबसोस्, त्यही भएर यस्तै नाप्दै आउनु होला, सिलाउँदै नाप्दै, ताकि हाम्रो यता सकिने ठाउँमा कतै क्रिज नबसोस्, कतै खुम्चेको नहोस् भनेर यता नाप्दै सिलाउँदै आउनु होला। अब सुरुमा हामी हल्का आइरन गर्छौँ, त्यसपछि हामी सुतीको कपडा राखेर राम्रोसँग प्रेस गर्ने हो। अब यो सुतीको कपडा राखेर अब हामी ह्यान्ड सुईले तुरपाई गर्ने हो। यसले राम्रोसँग तुरपाई गरिसकेपछि हाम्रो तयार हुन्छ कलर।
यो हाम्रो तुरपाई कम्प्लिट भयो। अब हामी फेरि कलरमा आइरन गर्छौँ, उसको सेप मिलाएर। उसको सेप मिलाएर आइरन गरिसकेपछि हामी हेर्छौँ हाम्रो कलर कस्तो बनेको छ। साथीहरु, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ। Cutting and stitching related video ल्याइरहेको छु, त्यही भएर सब्सक्राइब गर्नुहोला। अब यो हल्का बाहुलामा पनि गरिदिउँ प्रेस, हल्का फुलेको जस्तो छ, ताकि राम्रोसँग बसोस्। राम्रो यो कलर तयार भयो। अब यसरी यस्तो लुक छ, राम्रोसँग सेप मिलेको छ। तपाईलाई कस्तो लाग्यो साथीहरूलाई मलाई कमेन्टमा भन्नुहोला। यो भिडियो मन परे लाइक गर्नुहोला,